आदरणीय दर्शकवृन्द, सेवारो नमस्कार। आज विशेष गरी ताप्लेजुङ जिल्लामा रहेको अत्यन्तै चर्चित अनि लोकप्रिय मुक्कुमलुङ पाथिभराको विषयमा पनि हामी भलाकुसारी गर्नेछौँ। साथसाथैमा हामी सुब्बा फुङलिङ नगरपालिका वडा नम्बर 8 निवासी दोखु निवासी लालबहादुर हामी पालुङासँग पनि केही कुराकानी गर्नु गइरहेको छौँ। उहाँ 90 वर्ष पार गरिसक्नु भएको छ र अहिलेसम्म उहाँ तन्दुरुस्त हुनुहुन्छ, हेल्दी पनि हुनुहुन्छ र धेरै काम पनि गरिरहनु भएको छ र उहाँसँग धेरै इतिहासका कुरा र लिम्बुवान भूमि र याक्थुङहरूले गरिल्याएको विभिन्न व्यवहार कार्य र सुब्बाले गर्दै आएका अधिकार सम्बन्धी र भूमिको विषयमा पनि उहाँलाई धेरै ज्ञात छ र धेरै कुरा थाहा छ। आज सोही विषयमा रहेर हामी भलाकुसारी गर्न गइरहेका छौँ र आजको यो बसाइ र मेरो साथमा हुनुहुन्छ फुङलिङ नगरपालिका वडा नम्बर 8 दोखु निवासी सुब्बा लालबहादुर पालुङा र उहाँ 90 वर्ष पार गर्दै हुनुहुन्छ। र अब भने हामी कार्यक्रमतर्फ अगाडि बढ्न गइरहेका छौँ। सर्वप्रथम बाजे यहाँलाई यस कार्यक्रममा स्वागत छ है।
स्वागत छ। ल,
र आज विशेष गरी सर्वप्रथम त बाजे हामी अहिले ताप्लेजुङ जिल्लामा एउटा आन्दोलन मचिरहेको छ। यहाँका आदिवासी याक्थुङबाहरूले चाहिँ हाम्रो भाषादेखि चाहिँ मुकुमलुङ थियो, त्यो मुकुमलुङ चाहिँ नामेट गरेर पाथिभरा राखियो भनेर यहाँ गुनासो गरिरहेको छ। अब मुन्धुमहरू इतिहास हेर्दा पनि यहाँको सबै तपाईँको थाक थलोहरू खोला नाला हेर्दा पनि सबै लिम्बू भाषादेखि राखिएको छ अनि मुकुमलुङ भन्दा भन्दै पाथिभरा राखियो। तपाईँ त 90 वर्ष पार गरिसक्नु भएको छ, तपाईँको बाउबाजेले त्यतिखेर के भन्थे, पाथिभरा भन्थे कि मुकुमलुङ भन्थे?
मेरो बाबु त 48 वर्षमा नै खसिसकेको उमेरमा होइन।
हजुर हजुर,
मेरो बाजे नरवीर चाहिँ 96 वर्ष बाँचेको थियो।
96 वर्ष।
96 वर्ष, 96 वर्ष बाँचेको थियो। हामीहरूलाई आर्थिक उपदेश दिन्थ्यो, के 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 केहरू पुरानो कुराहरू सुनाउँथ्यो होइन। अब पाथिभरा भन्ने त त्यति बेला थिएन, मुकुमलुङ माङ्लु भनेर मेरो बाजे नरवीरले भन्थ्यो।
ए त्यतिखेरै मुकुमलुङ माङ्लो भन्थे।
मुकुमलुङ माङ्लु गङ्ग कुमक्याक्पा माङ छेछेती माङ मुकुमलुङ निरु भनेर भन्नुहुन्थ्यो है। लु मैले जानेको
ए पहिले तपाईँको बाजेले चाहिँ यहाँ चाहिँ एकदम शक्तिशाली पीठ हो मुकुमलुङ माङ्गे भन्थे त्यतिखेर पनि है।
यो गर माङयुङ मेमेतु नागर लिङ्खी मेमेतु माङयुङले थोक जङथो के चाहिँ मुकुमलुङ माङ भनेर भन्नुहुन्थ्यो है।
ए त्यतिखेरकै तपाईँको सुब्बाहरूले चाहिँ मुकुमलुङ भनेर नाम काट्थे, पाथिभरा भन्दैनथे।
भन्दैन थियो।
यो पाथिभरा कसरी भयो बाजे तपाईँलाई थाहा पाउँदा?
यो पछि यो गुरुङहरू पनि अब जिम्मा तालुकदार थियौँ होइन, यी गुरुङहरू मगरहरू सुनारहरू कामी दमाई बाहुन छेत्री जे जे भएको सन्यासीहरू यिनीहरू पछिबाट जिम्मा अब यता गोर्खा राजाले लिम्बुवानलाई खेदाउनुलाई आएछ होइन, हात लिनुलाई।
हजुर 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 हजुर
त्यतिखेर उसले फौजी लिएर आएको रहेछ गोर्खा राजाले अनि यिनीहरूलाई। अनि पछि मेलमिलाप भयो। अब आफ्नो तामापत्र लालमोहरमै लेखेको छ, आफ्नो किपोट जानी भोग गर्नु भन्ने लेखेको छ है।
हजुर हजुर
तामापत्र मसँग नभए पनि लालमोहर चाहिँ छ।
हजुर, लाल मर्च छ है
अनि त्यतिखेर चाहिँ रैती रसाउनु बस्ती बसाउनु भन्दाखेरि मेलमिलाप हुँदाखेरि उनीहरू पनि टाढोदेखि आएको, थाके, लडाइँ गर्नु आएकोहरू होइन, थाके होला। थाकेपछि त अब रैती रसाउनु बस्ती बसाउनु, बारघर बस्ती जसले राख्छ त्यसलाई राईगिरी भन्थ्यो। सोह्रघर बस्ती जसले राख्यो त्यसलाई सुब्बा भन्थ्यो।
सुब्बा।
अनि म चाहिँ मेरो बाजे चाहिँ सुब्बा पगरीमा नै दर्ता भएको होइन। अनि त्यसरी र पछिबाट अब रैती रसाए बस्ती बसाए के के गर्दै लाँदाखेरि यी गुरुङहरूले चाहिँ भेडा पालेको थियो अरे।
हजुर हजुर, भेडा गोठ।
अनि त्यतै सिद्धि चढाउँदै लाँदाखेरि त्यो मुकुमलुङमा पुगेछ भेडाहरू, भेडा गोठाला सबै। अनि अब राति बास बसे, भोलि पनि चराए, भोलिपल्ट चाहिँ बेलुका हराए अरे भेडाहरू। तर उनीहरूले कसैले 500 भन्छ, कसैले के भन्छ, कति थिए हराए होइन। उनीहरूले त भन्छ नि 1000 भन्छ, 1200 भन्छ, जेसुकै भन्नुहोस् न, त भेडी चाहिँ गोठ हराए।
हजुर हजुर
हराएपछि ल परमेश्वरी देवता तिमी छेतछेती हौ भनेर उनीहरूले अर्कै नामकरण राखे गुरुङहरूले, पाथीभरा भनेर राखेछन्। त्यहाँदेखि लु छेतछेती म त अब भोग त खाँदैन थियो होला, तर भोग दिने
चलन त्यहाँदेखि आयो।
तर्थ राखे, तर्थ।
ए
अनि त्यो शर्त राखेपछि भोग दिने लु एउटा कमर पाठा भेडाको पाठा दिने चढाउने छु है, परमेश्वरी छ भने हाम्रो भेडा होस् है भनेर भन्दाखेरि भोलिपल्ट बिहान चाहिँ भेडाहरू जहाँ चर्दै थिए त्यहीँ चर्दैछन् अरे। गर्दाखेरि उनीहरूले पनि छेतछेती चाहिँ भन्यो, तर नाम चाहिँ अर्को राखेको हुन्। यी बाहुनले राखेको होइन, यो गुरुङहरूले राखेको।
ए पाथीभरा भन्ने है।
बाहुनहरूको त थापथलो नै त्यति बेर के हालो नजोत्ने, बासी भात नखाने यस्तोहरू थियो। अनि यिनीहरू त पछिबाट तुम्बी झोली लिएर आएकोहरू, गुरुङहरू पहिले आएको।
ए उसो भने त गुरुङहरू आउनुभन्दै,
गुरुङहरू, मगरहरू, सुनारहरू, राईहरू पहिले आएको, यी बाहुन त पछिबाट आएको।
तर त्यो गुरुङ मगरहरू आउनुभन्दा अगाडि नै यहाँ याक्थुङबाट त बस्थे नि होइन बाजे?
अगाडि नै थियो, अगाडि अगाडि।
अगाडि नै।
यो त युग युग कहिले हो कहिले हो।
ए त्यतिखेर। अब बाजे म अलिकति त्यो मुकुमलुङको विषयमा तपाईँलाई त स्पष्ट गराइहाल्नुभयो। तपाईँहरूको अब तपाईँको बाउबाजेले नै मुकुमलुङ भन्दै आएको थियो भने त अब जबरजस्ती तपाईँको हाम्रो भाषालाई नामेट गरेर पाथीभरा राखिएछ होइन। अब त्यो पुनः रहनुपर्छ भन्ने हाम्रो के अरे माग हो। अब बाजे यो अलिकति मुकुमलुङको विषयमा अहिले याक्थुङबाहरूले चाहिँ हाम्रो भाषादेखि मुन्दुमदेखि राखिएको त्यो थाक थलोहरू फेरि हाम्रै भाषादेखि राखिनुपर्छ भन्दै भनेर आन्दोलन गरिरहेका छन्, मागिरहेको छन्। यो जायज छ कि अनजायज छ? तपाईँ त अब एउटा सुब्बा चलाउने मान्छे।
खास गरी मुकुमलुङ हो देवी चाहिँ होइन।
अह
अब यो कोसँग माग्नु पर्ने?
अह
यो माग्ने चलानै हुँदैन नि। यो त किन माग्ने र? हाम्रै मुलुकको देउतालाई हामीहरूले नै मुकुमलुङले हामी नै मान्छौँ, हामी नै गर्छौँ नि त, किन मागिबस्नु पर्ने?
ओहो, कसलाई माग्नु है?
कसले माग्नु? लु भन्नुहोस् त, लु सोच्नुहोस् न त।
किनकि
आफ्नो आफ्नो थाप थलोको यो लिम्बुवानको याक्थुङको किपोट जग्गाभित्र भएको उब्जिएको देउतालाई चाहिँ हामीहरूले फेरि कुन चाहिँलाई माग्नु? देउता माग्दा पाइन्छ?
उसो भने जे भए पनि यो हाम्रो यहाँका तपाईँको याक्थुङबारको किपोट हो, याक्थुङबारको भूमि हो, याक्थुङबारको तपाईँको देवी देवता हो, किन माग्ने होइन?
माग्ने किन?
मुकुमलुङै हुनुपर्छ।
मुकुमलुङै हो खास गरी। अब बाजेले भन्दाखेरि अब मुकुमलुङै भन्थ्यो, अनि मुकुमलुङै त होला नि, अब किन होइन भन्नु।
हजुर र हजुर त्यतिखेरै भन्नु। अब बाजे अलिकति म प्रसङ्ग बदल्न गएँ। तपाईँ सुब्बा पनि चलाउनु भयो, अब सुब्बा चलाउनु धेरै अब 35 वर्ष लामोसम्म चलाउनु भयो होला सुब्बा होइन? हो त्यतिखेर चाहिँ अब तपाईँहरूलाई चाहिँ अधिकार के के रहन्थ्यो, अधिकारको कुराहरू सुब्बालाई?
अधिकारको कुरो त अब आफ्नो आफ्नो जिम्माभित्र र आफ्नो आफ्नो किपोटको चौहट्टीभित्र होइन के के छ, रैती रसाउने, बस्ती बसाउने भन्यो। अब त्यसमा चाहिँ चलान चाहिँ जिम्मावाललाई असार दसैँ भन्थ्यो, बेठी ठेकी भेटी भन्थ्यो। अब तिनीहरू चाहिँ रैतीले जिम्मावाललाई बुझाउने सालमा एक खेप होइन, आफ्नो जात अनुसारको खान्ते पिन्ते मेन्जे अलिअलि लगेर बुझाउने चलान थियो।
ए त्यसो
अब त्यस्तै चाहिँ थियो। अर्को कुरो त के र, अब पछिबाट चाहिँ अब भूमि सुधार सम्बन्धी कानुन लागेपछि, भूमि सम्बन्धी कानुन लागेपछि त अब जिम्मा तालुक उन्मूलन अथवा पहिले चाहिँ जिम्मेदारी पटवारी उन्मूलन भन्ने लेख्यो कानुनमा, त्यस्तो बनाएछ। त्यहाँदेखि पछि राई पगारी उन्मूलन भन्यो, अनि ठेकी भेटी उन्मूलन भन्यो, अनि पछिबाट त जिम्मा उन्मूलन भनेर भन्दै भन्दैमा अहिले सिद्ध्याए।
सिद्ध्याए।
अब मौलो काट्ने, मौलो गाडेकोहरू पनि उखेलेर फ्याँक्यौँ हामीहरूले पनि रिस उठेर, मौलो पनि काटिँदैन।
होइन यो मौलो चाहिँ के हो बाजे? खासै हाम्रो यो संस्कार हो यो मौलो, यो मार काट्नु भन्ने छ नि त, सुब्बाहरूले त काट्थे।
यो संस्कार त होइन रहेछ।
यो चाहिँ कहाँदेखि आयो?
यो सरकारले नै, यो तिन सरकार
राणा।
राणाहरूले चाहिँ यो जिम्मावालले अब मौलो कटाउने कालीको पूजा गर्नु लगाउने भनेर यता अर्को अर्कोतिर लगेर त्यस्तो गरेको हो रहेछ बुझ्दाखेरि।
उसो भने जबरजस्ती उनीहरूको धर्म संस्कार लाद्नु खोज्यो।
त्यहाँदेखि मौलोमा बाख्रा राँगा काट्ने अनि त्यसको रगत हातले छुनेर भित्तामा टाँस्ने, त्यो टाँसेको छैन भने कारवाही गर्ने भए हो, त्यस्तोहरू थियो।
ए
अब पछिबाट त्योहरू पनि हरान हुँदै गयो, किनभने जब लिम्बूले हरान गरे उनीहरूको पनि हरान हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ।
ए अनि बाजे यो किपोट नि के हो? किपोट, किपट भन्छ नि, यो किपट भनेको चाहिँ के हो खासै?
यो किपोट भनेको चाहिँ आफ्नो यो लिम्बुवानको, अब लिम्बुवान जहाँ जहाँ पर्छ त्यो भित्रीको जग्गाहरू चाहिँ किपोट भन्थ्यो।
त्यसको किपोटको आधिकारिक चाहिँ तपाईँको व्यक्ति चाहिँ को हुन्थ्यो? यहाँका सुब्बाहरू हुन्थे कि अरू हुन्थे?
सुब्बाहरू हुन्थे,
अरूले पाउँथे कि पाउँदैन थियो?
अरूले पनि उनीहरूको भागबन्डा पाउँथ्यो होइन, तर अधिकार चाहिँ सुब्बाको हुन्थ्यो।
सुब्बाको हुन्थ्यो। उसो भने त्यो
उसको जग्गा अब भयातको जग्गा कहीँ बेच्नु, छिन्ती फार्सा बेच्नु वा दर्ता गर्नु परेमा जिम्मावालको सिफारिस बेगर दर्ता नहुने, छिन्ती फार्सा नहुने थियो।
नहुने।
अनि त्यस्तो हुँदा हुँदै त यी त्यस्ता भएर अब जिम्मा उन्मूलन भएपछि त जिम्मा उन्मूलन नहुँदैदेखि फेरि पछिबाट के अर्को कानुन राख्यो भने अघि त मालमा दरखास्त दिएर मात्रै मालले घर पुरा पुगेपछि मात्रै 12 घर 13 घर पुगेपछि मात्रै आएर दर्ता झन्झरी डालेर दर्ता गर्थे होइन। पछिबाट त जसरी भए पनि खुस्काउनु पर्ने चाहिँ अब लिम्बूले लिम्बूको किन्नै नपाइने पनि थियो त कानुन चाहिँ।
ए
अनि पछिबाट त नापी सर्वे अथवा माल कसै डोर नल्याएर मालमा पास गर्नु पर्यो भने राजीनामा लेख्दा पनि सदर हुन्छ भनेर अहिले राजीनामाबाट सदर हुँदैछ नि।
ल
हो त्यतिखेर चाहिँ नि अघि
पास हुँदैन थियो।
त पुर्जी बेगर नहुने, जिम्मावालको पुर्जी बेगर, पछि त त्यो अब रसिदको आधारले नै पास हुने, छिन्ती फार्सा हुने भनेपछि भयातहरूले त अघि त त्यसरी जिम्मावालको मन्जुर बेगर पाएन नि त, भयात रमाएर धुमधाम त्यतिखेर भयातहरू
यो भाया त भनेको चाहिँ के हो बाजे?
आफ्नो दाजुभाइहरू भयात हुन्छ।
ए अनि बाजे यो जस्तो यो किपट भन्ने यो शब्द छ नि, यो शब्द चाहिँ यहाँका याक्थुङ्बा लिम्बूहरूले नै बोल्ने गर्थे कि यो उता के अरे यो राजा यो शाह वंशहरूले दिएको हो यो राणाहरूले?
अब त्यो त किपोट भन्ने तिमीहरूको किपोट जानी भोग गर्नु भनेर राजाहरूले नै किपोट बनाइदिएको जस्तो बुझ्छु म अहिले बुझ्दाखेरि।
अब कसरी खोस्यो बाजे यो किपट, कसरी हरायो, कहिलेसम्म थियो यो किपटहरू?
यो अब किपोटहरू त यो साल भन्ने त त्यति थाहा भएन।
हजुर तपाईँले त भोग्नुभयो नि प्रत्यक्ष।
यो 35-36 सालतिर नै अन्त्य भयो।
अन्त्य भयो,
अनि त्यहाँदेखि त नापी आयो, नापीले अब जग्गा होइन, नापी आएर अब जग्गा जग्गै नाप्यो नि त जग्गा सबै, कसको कति हो कसको कति हो, नक्सा बनाए अनि गरे।
भूमि सुधार आयो, सबै सिध्यायो,
अब नापीहरू आएर अब बसे, टोली टोली बसे जतासुकै। पहिले हाम्रोमा चाहिँ यता यो फुलबारी भन्नेमा गरे जेठमा, यस ताप्लेजुङमा चाहिँ असारमा गरे, असारदेखि थाले।
असारमा नाप्यो है थाले। अब बाजे जस्तो यो किपटको कुरा गर्दाखेरि पालुङाहरूको किपट चाहिँ कहाँ कहाँ छ अहिले तपाईँले थाहा पाउँदाखेरि?
अब पालुङाको किपोट त देउलिङ्गेदेखि यता यता अब अघि त नाङखोलेङ पनि यहीँ थियो, अहिले पछि अहिले चाहिँ उता याङरोक बनाए होइन, नभए तिनीहरू यता खिममा गरेर ल्याएर खरे खोलादेखि यता त तमर खोला थियो नि त, हाम्रो थुम त तमर खोला हो नि होइन, थुम तमर खोला। अब अहिले पो जिल्ला ताप्लेजुङ भन्छ त, आमेनी इलाका हो पहिले त, आमेनी इलाका हो।
ए आमेनी। ल बाजे म तपाईँ सुब्बा हो, म अलिकति प्रसङ्ग बदल्ने। जस्तो यो दोखु खासै त यो दोखु त अपभ्रंश भएको भन्छन् नि, यो के भन्थे अगाडि, तोखु भन्थे कि दोखु भन्थे कि के भन्थे?
दोखु। अब पहिले त अपभ्रंश त अब भयो कि भएन होइन, खास गरी चाहिँ दोखु भनेर चाहिँ जो जग्गा जमिनहरू बेचबिखान छिन्ती फार्सा राजीनाम जे जे गर्दाखेरि आफूले भोग चलन गर्दा पनि पास गरेर आफ्नो जग्गा आफैमा लिँदा पनि दोखु नै भन्ने लेखेको हुनाले दोखु नै म चाहिँ भन्छु।
दोखु नै हो।
अरू मुलाले जेसुकै भन्नुहोस् कि यो प्रमाणको आधारबाट पनि दोखु नै हो।
ए आधा बाजे जस्तै यो ताप्लेजुङ चाहिँ कसरी रह्यो? उसले उनसँग अस्ति त तर ताप्ले चौकी के भन्थे, पछाडि ताप्लेजुङ भन्ने छन्।
यसो अब पहिले चाहिँ आमिनी इलाका भन्थ्यो होइन, ताप्लिजुङ आमिनी ताप्लिजुङै लेख्यो है लेख्नु चाहिँ, तर अपभ्रंश चाहिँ भएको रहेछ त्यहाँ। ताप्लाजङ अरे तापेबा अब अझै चिक्नेसेम लाजियो त्यो ताप्लाजङ, त्यसले ताप्लिजुङ बनाए। अब यता तप्मा वरक थियो, अहिले पछिबाट तोक्मे बनायो, यसरी बदलिँदैछ। अहिले दोखुलाई फुङलेङ बनायो, फुङलेङ 8 बनायो, यसरी बदलिँदैछ। नभए तप्लाजङ तप्मा ओरक भन्थ्यो, तप्मा पोखरीले ओरक भन्छ याक्थुङ बालाम, लिम्बू भाषाबाट ओरक भन्छ। अनि अब छँदैछ फुङलेङ, फुल उम्रेर ढल्यो अरे लेख्छ म, अनि फुङलेङ।
ए
अब याक्लाजङमा मेतो खान याङलिजङ पोख्छ, निगिजङ चाहिँ कुदो म अरू निगिजङ।
ए ए खान्छ निगी जग्गा।
अब हाम्रो लिम्बू भाषाबाट निगे भनेको चाहिँ तोरीको तेल हो।
ए
अनि त्यो त्यहाँ छर्थ्यो रहेछ
ए
जग्गामा नि, बङ्गाल त्यहाँ कोल राख्थ्यो होला नि, तेल इम्दैन, त्यस्तै राखेको हुनाले निगेजङ भनेर भन्छ। यो चाहिँ अहिले
ए आउँदै चाहिँ त्यो पनि अपभ्रंशै भएको नै है।
हाङदेवा चाहिँ त हाङेमु त्यहाँ थिक्लेङ खातोइ युङमा भाङ्गो त्यहाँ हाङदेवा भनेको लिम्बू भाषाबाट लिम्बूले राजालाई हाङ भन्दो रहेछ, सुभा हाङे भन्ने अझै पनि छ नि।
ए हजुर हजुर। ए त्यसरी बस्यो।
अनि त्यसरी राखेको हो।
ए अनि बाजे अब जस्तै तपाईँ सुब्बा चलाउनु भयो, सुबाङ्गी चलाउनु भयो, मजाले नै शासन गर्नुभयो त्यतिखेर होइन। अब जुन हाम्रो यो किपोट प्रथा नि को आधिकारिक प्रमाणहरू चाहिँ तपाईँसँग अहिले के छ त? तपाईँलाई दिएको जुन सुब्बा चलाउनुहोस् है भनेर अधिकार त दिन्छ नि माथि केन्द्रीय सरकारले, तपाईँसँग के छ कागजपत्रहरू छ अहिले?
अब एकखेप तिरो नबुझाएर खारेज भएछ हाम्रो जिम्मा।
ए जिम्मा खारेज भयो।
खारेज भएपछि पछिबाट यहाँ 4 सुब्बा थियौँ हामीहरू नजिकको, अनि चारै सुब्बा खारेज भयो। एउटा नतिर्दाखेरि सबै खारेज हुने, एक पैसा नपुगे पनि। अनि म्याद राख्थ्यो, म्याद अनुसारमा त्यो एक पैसा भए पनि बुझाउनु नगए जिम्मा खारेज हुन्थ्यो। अनि त अर्थपति पृथ्वीध्वज रामध्वज नरवीर खा भनेर आयो, खारेज गरायो माल। अब त्यो खारेज भएपछि तल उमनाथ भण्डारीले बहाली गरेर ल्याएछ चारै जिम्माको। उमनाथ भण्डारी भनेको कहाँनिर बस्छ भने तल लिसिङबुङ। अनि त्यहाँदेखि आएर यहाँ मन्दिर बनाए, के बनाए, बाले पञ्जनीमा उ त धनी, अब घरैबाट पनि तिरो तिर्ने, अनि बाले पञ्जनीमा सबैले उठाएर खेद्ने तरिकामा लागेछ त्यो भण्डारी भवन। उनीहरूको चेली यहीँ थिए, यो तलतिर जगन घिम्रे भनेको जहान कान्छी चाहिँ उमनाथ भण्डारीको चेली। अनि त्यसको नाताले भन्जारको नाताले अनि सबै मन्दिर बनाए। अनि लिम्बूहरू सबै, म त्यतिखेर सानो थिएँ, धेरै हो भने 7 वर्ष 6 वर्षको उमेर थिएँ होला।
ए
भत्काइदिए, लडाइदिए, झम्पल लगाए, चामलको धक्रोको धक्रे ल्याएको काटेर कोही लडाइदिए, कसैलाई बोकेर कहाँ कसले लग्यो नि, त्यो आन्दोलन भइगयो। अनि लडाएर त्यो काठहरू त्यही मेरै किपोटको काठ, ढुङ्गे ढुसेनी भन्ने मेरो किपोट थियो, अझै पनि छँदैछ, ढुङ्गे पनि छँदैछ, ढुसेनी पनि छँदैछ।
अनि बाजे यत्रो तपाईँहरू किपोटको धनी मालिक भइसकेपछि त्यसरी किपोट चाहिँ भूमि सुधारले खसाउँदाखेरि तपाईँहरू आन्दोलन गर्नु भएन? तपाईँहरूले के यसो मुद्दा लाउनु भएन कि यसो हाम्रो किपोट किन खोसियो भनेर?
गए थुप्रै गए, प्रतिनिधि चुनिएर गए होइन। अब म त अलिक त्यति साह्रो सामर्थ्य पुगेको थिएन, गएको नि के गरेर आए कता के त्यत्तिकै अलमलै पठायो नि।
ए यो भूमि सुधार चाहिँ कहिले भएको बाजे तपाईँलाई थाहा छ?
यो सुधार त बिर्सेँ,
मैले त यसो सुन्दाखेरि 21-22 भन्छ नि त, 2021-22तिर भयो कि त्योभन्दा अगाडि थियो?
2021-21तिर होला।
त्यतिखेर चाहिँ तपाईँ यो यहाँका याक्थुङ सुब्बाहरूको लिम्बूहरूको किपट सबै नापियो।
सबै नापियो नि।
यो खासै लिम्बूहरू आफै आफै नमिल्नको कारणले हो कि यो राज्यको षड्यन्त्र हो, यो के लाग्छ बाजे?
यो एक किसिम राज्यको षड्यन्त्रै हो। अब आफ्नो किपोट त किन माया मार्थे लिम्बूहरूले होइन, यो राज्यको षड्यन्त्र हो।
हजुर
अहिले पनि गरिराखेको छ नि षड्यन्त्र। अहिले नेपाल नबनिएर कहाँ अमेरिकन बनाउने, चाइना बनाउने यस्तामा लागिराखेको छ नि त होइन र।
ठिक ठिक ठिक
यो त अहिले हाम्रो लागि नेपाल भनेर नेपालको लागि लागेको छ र। यिनीहरू त किनभने कुर्सी पदको लागि मात्रै पो लड्दैछ त, कहाँ नेपालमा लडेको छ र यिनीहरू। नेपाल भनेर लडेकै होइनन् यिनीहरू।
हुन्छ बाजे, तपाईँले धेरै जानकारी गराउनु भयो। अब किपोट सम्बन्धी तपाईँको एउटा ऐतिहासिक यो हामी भिडियो बनाएको छौँ। अब बाजे तपाईँसँग अन्तिममा चाहिँ मैले के सोध्न चाहेँ भन्दाखेरि अघि मलाई भन्नुभयो नि मसँग त लालमोहर चाहिँ छ भन्नुभयो कागजपत्र होइन, अरू चाहिँ छैन भन्नुभयो, त्यो पनि आज चाहिँ हामीले देखाउनुहुन्छ कि हुन्न?
त्यो कहाँ छ अब खोज्नै लाग्छ, निकै बेर छ छ छ।
छैन लाग्छ है, तर छनु चाहिँ छ नि तपाईँसँग? छ। आदरणीय दर्शकवृन्द, विशेष गरी
अब आखिरी हाम्रो चार जिम्माभित्रको जसको भए पनि त हुन्छ नि त लालमा, त्यही हो, त्यो छ।
हजुर हुन्छ हुन्छ त्यो हुन्छ। आदरणीय दर्शकवृन्द, विशेष गरी हामी ताप्लेजुङ जिल्ला फुङलिङ नगर
त्यसमा पनि लेखिएको छ, एकखेप हेरेको त्यसमा पनि लेखिएको छ।
लेखिया छ,
आफ्नो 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 तिमी भैयाहरूले मलाई लडाइँ पऱ्यो भने भरदारी समेत सहयोग गर्नु, तिमी तुतु तुम्याङहरूले भने, तुतु तुम्याङ भनेको लिम्बू हो।
के लेखिया रहेछ?
आफ्नो किपोट भोग चलान गरी खानु, खोसमोस नास्ति, खोसमोस गरेको छु भने मेरो राजकाज भङ्ग होस् भनेर लेखेको छ,
ए त्यतिखेरै
लेखेको छ त्यसैमा।
तपाईँको ताम्रापत्रमा पनि त्यही छ।
तामापत्रमा पनि त्यही छ, त्यही छ। त्यही अलिकति केही भने गेजेट थप गेजेट जस्तो मात्रै हो नि, एउटै हो।
आदरणीय दर्शकवृन्द, विशेष गरी फुङलिङ नगरपालिका वडा नम्बर 8 दोखु निवासी लालबहादुर पालुवासँग हामी किपोट र हाम्रो भाषिकबाट हाम्रो मुन्धुमी पानबाट रहेका थाकथलोको विषयमा केही कुराकानी गऱ्यौँ र उपरान्त फेरि हामी पुनः उहाँसँग भेटघाट गर्नेछौँ र उहाँ 90 वर्ष पार गरिसक्नु भएको छ। आजको यो छोटो बसाइमा उहाँको केही संक्षिप्त विषयमा मात्र प्रवेश गरेर हामीले केही कुरा लिएका छौँ र आउँदो दिनमा पुनः उहाँले राख्नुभएको लालमोहर जुन कागजपत्र सहित यहाँहरू समक्ष हामी उपस्थित हुन्छौँ र आजलाई भने यति नै, बिदा दिनुहोस्, नमस्कार।